त्यस्तो बेलामा राष्ट्रियता के हो? हामी नेपाली मूलको भएको कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले यत्रो लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलि बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुनसक्छ? भाषा हुनसक्छ, कला हुनसक्छ, साहित्य हुनसक्छ, संस्कृति हुनसक्छ। त्यसभित्र के नै एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनु।